नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले मल्टिप्लिकेसन पढेको थियौँ र आज चाहिँ हामी भेजिटेबल पढ्नेछौँ। भेजिटेबल यिनीहरू अब यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ धेरै भेजिटेबलहरू छन् र तिनीहरूको आज बेनिफिट्स र तिनीहरूको नाम के के हो भनेर आज हामी पढ्न जान्छौँ। र सुरु गरौँ। यो भनेको के हो भन्दाखेरि यो भनेको हो क्यारोट। क्यारोट हो। र क्यारोटको बेनिफिट के के हो भन्दाखेरि क्यारोट चाहिँ यस्तो कलरमा आउँछ र क्यारोट भनेको चाहिँ बेनिफिट हेर्नु, यो क्यारोट यसरी फल्छ, यो चाहिँ उसको लिफ हुन्छ यहाँ, अनि यहाँ तल चाहिँ यसो गरेर फलेको हुन्छ र हामी चाहिँ यो तल्लो भाग खान्छौँ। यो माथिको पनि कसकसले खान्छन् र हामी पनि खान्छौँ, तर धेरै जस्तो चाहिँ तल्लो भाग हामी खाने गर्छौँ। र हामी यहाँ जमिनभन्दा तलको चाहिँ हामी खाने गर्छौँ। यो चाहिँ यो हो, यति जमिनभन्दा तल चाहिँ यति हुन्छ, यस्तो हुन्छ र जमिनभन्दा माथि चाहिँ यो ग्रिन कलरको चाहिँ जमिनभन्दा माथि हुन्छ। र अब क्यारोटको बेनिफिट भनेको चाहिँ क्यारोटले के के हामीलाई हेल्प गर्छ भन्दाखेरि क्यारोटको बेनिफिट भनेको चाहिँ क्यारोटले हाम्रो आइसाइटलाई चाहिँ अलि राम्रो पार्छ, आँखाको पावरलाई चाहिँ हाम्रो अलि बढी पनि पार्छ, अलि राम्रो पनि पार्छ र आँखाले हामी अलि राम्ररी पनि हेर्न मिल्छ क्यारोट खाइयो भने। अर्को भनेको चाहिँ क्यारोटले हार्ट डिजिजलाई पनि हटाउँछ। हार्ट डिजिज भनेको मुटुको रोगीहरूलाई यो धेरै राम्रो हो क्यारोट खानु भनेको। र अर्को भनेको चाहिँ यसले इम्युन सिस्टमलाई राम्रो पार्छ। इम्युन सिस्टम भनेको चाहिँ हाम्रो इम्युन सिस्टम भनेको चाहिँ कुनै भाइरससँग लड्ने क्षमतालाई इम्युन सिस्टम भनिन्छ र क्यारोट खायो भने चाहिँ इम्युन सिस्टम अलि राम्रो हुन्छ र भाइरससँग लड्न सक्ने क्षमता राख्छ। र अर्को भनेको चाहिँ ब्लड प्रेसर हाई हुन्छ। High blood pressure भनेको चाहिँ हाई ब्लड प्रेसर भयो भने चाहिँ लामो लामो सास फेर्न गाह्रो हुन्छ अनि हार्ट एट्याक पनि आउन सक्छ। हाई ब्लड प्रेसर भनेको चाहिँ त्यो हो। र हाई ब्लड प्रेसरलाई चाहिँ यसले मिडियम र नर्मल पार्न सक्छ क्यारोटले। हो, त्यस्तो गर्छ। हाई ब्लड प्रेसर भयो भने चाहिँ हार्ट एट्याक र बेहोस हुने चान्स अलि धेर हुन्छ। अनि क्यारोटले चाहिँ आँखालाई राम्रो गर्छ, आँखालाई पनि राम्रो गर्छ। अनि यसले चाहिँ हार्ट डिजिज, मुटुको रोगलाई चाहिँ अलि राम्रो पनि पार्छ, मुटुलाई यस्तै भनौँ ल, मुटुको रोगलाई चाहिँ राम्रो पार्छ र इम्युन सिस्टम लाई बढाउँछ। यही हो क्यारोटको बेनिफिट्स भनेको। बेनिफिट्स भन्दा चाहिँ एडभान्टेज हो। र यो भनेको चाहिँ टोमेटो हो। टोमेटोले चाहिँ के गर्छ भन्दाखेरि टोमेटोले पनि त्यही हो, टोमेटोले चाहिँ क्यान्सरलाई रोक्छ। क्यान्सरलाई रोक्छ। टोमेटोले चाहिँ क्यान्सरलाई रोक्छ। अनि त्यसपछि मुटुलाई चाहिँ राम्रो पार्छ टोमेटोले। अनि त्यसपछि टोमेटोले पनि आँखाको साइटलाई, आँखाले हेर्ने दूरीसम्म अथवा राम्ररी हेर्न सक्नुहुन्न भने तपाईँले क्यारोट र टोमेटो पनि खान सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ टोमेटोले के गर्छ भन्दा अर्को डायबिटिजलाई पनि राम्रो गर्छ। अनि डायबिटिज पछि यसले स्किनलाई पनि राम्रो गर्छ। यसले तपाईँको घाउ खटिरा छ भने यो लाएर पनि राम्रो हुन सक्छ, निको पनि हुन सक्छ। टोमेटोको पनि भयो। त्यसपछि आउँछ यो, यसलाई के भन्छ भन्दाखेरि यसलाई भन्छ पोट्याटो। हेर्ने पोट्याटो। अनि अब अर्को के भन्छ, पोट्याटोको चाहिँ के हो भन्दाखेरि पोट्याटोले चाहिँ मसल्सलाई चाहिँ हेल्दी पार्छ। मसल्स हुन्छ, जस्तै हातको मसल हुन्छ, यो हातमा यहाँ छैन, यहाँ जहाँ चाहिँ तपाईँले धेरै जोड लगाएर केही तान्नुहुन्छ अथवा केही फ्याल्नुहुन्छ त्यहाँ चाहिँ त्यो जोड गर्नलाई चाहिँ मसल्स राम्रो हुनुपर्छ।
त्यो मसललाई चाहिँ राम्रो पोट्याटोले पार्छ। अनि अर्को भनेको चाहिँ यसले पनि मुटुलाई धेरै राम्रो गर्छ अनि स्किनलाई पनि राम्रो गर्छ। स्किनलाई राम्रो भन्दा पनि स्किनलाई हेल्दी बनाउँछ र बोनहरूलाई, जस्तै यहाँ हातमा नि बोन हुन्छ, खुट्टातिर बोन हुन्छ, सबै बोनहरूलाई चाहिँ यसले राम्रो पार्छ र नर्भहरूलाई पनि यसले राम्रो पार्छ, नसाहरूलाई हेल्दी र राम्रो पार्ने गर्छ। अब अर्को छ यो हो, यो भनेको हो, एकछिन रोक्नुहोस्, गार्लिक, एकछिन है, मिस्टेक भयो, गार्लिक। गार्लिकको बेनिफिट्स चाहिँ के हो भन्दाखेरि गार्लिकले चाहिँ हाम्रो डाइजेसनलाई चाहिँ राम्रो पार्छ। डाइजेसन भनेको हामी खाना खान्छौँ त, यो खाना भयो, हामी खाना खान्छौँ, खाना खाएर त्यो पच्ने प्रोसेस हुन्छ त, हामी खाना खायौँ होइन, अनि यो हाम्रो मुख भयो, हामी यहाँबाट खाना खान्छौँ अनि यहाँबाट जान्छ, अनि यत्तिकै कहाँ जान्छ त, यसलाई पचाउनु पर्छ नि त, अनि हाम्रो पेटले, स्टोमकले यसलाई पचाउँछ हो। त्यो पचाउने ठाउँ र पचाउने त्यो प्रोसेसलाई चाहिँ डाइजेसन भनिन्छ हो। त्यो डाइजेसनलाई चाहिँ राम्रो पार्छ यसले, अलि राम्ररी पचाउँछ गार्लिकले चाहिँ। गार्लिक भनेको चाहिँ यसले चाहिँ राम्रो पार्छ पेटलाई। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ केमा युज हुन्छ भन्दाखेरि हामीलाई जस्तै रुगाखोकी लाग्यो भने हामीले त्यसलाई चियामा हालेर नि खान सक्छौँ, यतिकै पखालेर नि खान सक्छौँ, तातो पानीसँग मिलाएर पनि खान सक्छौँ। त्यसले चाहिँ धेरै राम्रो गर्छ। र यसले चाहिँ कानमा आउने इन्फेक्सन हुन्छ त, कानमा यहाँ कता कता इन्फेक्सन आउँछ, केही हाल्नुभयो भने इन्फेक्सन हुन्छ, अनि गार्लिकले त्यसलाई पनि हेल्प गर्छ। अनि अर्को भनेको चाहिँ यसले आँखाको इन्फेक्सनलाई पनि, आँखाको इन्फेक्सन, यतातिर इन्फेक्सन आउन सक्छ, यहाँ हाम्रो यो आँखाको परेलामा नि इन्फेक्सन आउन सक्छ, परेला छेउछाउ हो, त्यसलाई पनि धेरै नै राम्रो गर्छ। र यसले चाहिँ अस्थमालाई पनि रिलिफ पुर्याउँछ। भनेको हामीलाई अस्थमा छ भने, सपोज अस्थमा छ भने यो खाएर हामी त्यसलाई हटाउन पनि सक्छौँ अथवा त्यसलाई अलि राम्ररी त्यसलाई चाहिँ ट्रिट पनि गर्न सक्छौँ। अब गार्लिकको पनि भयो। अब यो भनेको यो चाहिँ के हो भन्दाखेरि यो भनेको हो जिन्जर। जिन्जर भयो। यो जिन्जरको बेनिफिट्स चाहिँ के हो भन्दाखेरि यसले चाहिँ हाम्रो त्यही डाइजेस्टिभ सिस्टमलाई राम्रो पार्छ, हामीले पचाउने क्रियाकलापलाई राम्रो पार्छ। अनि यसले डायबिटिजलाई पनि धेरै राम्रो गर्छ, राम्रो भन्दा पनि कन्ट्रोल गर्छ डायबिटिज। यदि तपाईँलाई डायबिटिज छ भने अथवा तपाईँको कोही चिनजान मान्छेसँग डायबिटिज लागेको छ भने उहाँलाई जिन्जरको टी पनि खुवाउन सक्नुहुन्छ। अनि यसले तपाईँलाई इन्फेक्सन, काहीँ इन्फेक्सन स्किनमा नि इन्फेक्सन लाग्यो भने यसले तपाईँलाई धेरै राम्रो गर्छ। र यसले चाहिँ स्किनलाई पनि धेरै राम्रो पार्छ, स्किनलाई हेल्दी र राम्रो पार्छ जिन्जरले। हामीले जिन्जर भनेर नि बुझ्यौँ र जिन्जरको बेनिफिट पनि हामीलाई आयो। त्यसपछि छ ओनियन। ओनियनको चाहिँ के हो भन्दाखेरि ओनियनले चाहिँ क्यान्सरसँग फाइट गर्छ। अनि ओनियनले चाहिँ हाम्रो आँखाको साइटलाई राम्रो पार्छ। आँखाले अलि मधुरो देखिन्छ भने ओनियन खायो भने पनि, ओनियन हालेको सब्जी अथवा जे भए नि खायो भने, ओनियन हालेको, ओनियन भएको सब्जी, ओनियनको अचारै खायो भने पनि आँखालाई राम्रो गर्छ यसले। अनि ओनियनले चाहिँ ओनियनको झोल बनाएर अथवा ओनियन यत्तिकै कपालतिर, अनि जहाँ चाहिँ तपाईँको थोरै कपाल छ त्यहाँ लगायो भने चाहिँ कपाल चाहिँ ठुलो र लामो निक्लिन्छ। अनि अरू भनेको चाहिँ ओनियनले हाम्रो जिउको सबै चिजलाई चाहिँ हेल्प गर्छ। ओनियन भनेको ओभरअल सबैलाई नै हेल्प गर्ने काम गर्छ र यसले सबैलाई स्ट्रङ पनि बनाउँछ र बोनलाई पनि स्ट्रङ बनाउँछ ओनियनले। त्यसपछि आउँछ पम्पकिन। पम्पकिन भनेको चाहिँ ठुलो र ओरेन्ज येल्लो कलरमा हुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। अनि पम्पकिनमा चाहिँ धेरै मिनरल्सहरू हुन्छ। अनि पम्पकिनले चाहिँ हाम्रो स्किनलाई पनि राम्रो पार्छ। स्किनमा कतै दागहरू छ भने पम्पकिनले हटाउँछ पनि। अनि पम्पकिनले चाहिँ हाम्रो इम्युन सिस्टमलाई चाहिँ स्ट्रङ र राम्रो बलियो पार्छ, हेल्दी पनि पार्छ। अनि त्यसपछि भनेको अनि यसले चाहिँ बोन डेन्सिटीलाई पनि धेरै राम्रो र बोन र मसलहरूलाई चाहिँ धेरै राम्रो गर्छ। त्यसपछि आउँछ अर्को भनेको चाहिँ हो SPINACH, spinach. Spinach भनेको चाहिँ साग हो, यसले साग हो। र पम्पकिन भनेको चाहिँ फर्सी हो, पम्पकिन भनेको चाहिँ फर्सी। र अब स्पिनाचमै जाउँ। स्पिनाचले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि स्पिनाचले चाहिँ हाम्रो आँखालाई राम्रो पार्छ र तेजिलो पनि पार्छ। यसमा भिटामिन सी र भिटामिन डी पनि हुन्छ र यसले चाहिँ हाम्रो ब्लड प्रेसरलाई चाहिँ नर्मलै राख्ने गर्छ, हेल्प गर्छ नर्मल राख्नलाई। अनि यसले चाहिँ हाम्रो इम्युन सिस्टमलाई पनि बलियो पार्छ। यति नै हो स्पिनाचको बेनिफिट र एडभान्टेज भनेको। अर्को हो यो भनेको चाहिँ हो ब्रिन्जल। ब्रिन्जलको बेनिफिट भनेको चाहिँ यसले चाहिँ हाम्रो हार्टलाई चाहिँ राम्रो पार्छ, हाम्रो मुटुलाई चाहिँ राम्रो पार्छ। अनि यसले चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टमलाई पनि धेरै पार्छ र डाइजेसन हुनलाई हेल्प पनि गर्छ। अनि यसले चाहिँ हाम्रो बोन्सहरूलाई राम्रो गर्छ र यसले यो चाहिँ प्रेग्नेन्सी केटीहरूलाई प्रेग्नेन्ट भएको बेला यो खुवायो भने चाहिँ धेरै राम्रो हुन्छ। अनि अर्को भनेको चाहिँ यसले चाहिँ हाम्रो वेटलाई लुज गर्न पनि, हाम्रो पेट घटाउन अथवा बोसो घटाउन अथवा वेट घटाउनलाई यो धेरै उपयोगी छ। अर्को हो यो हो काबुली फ्लावर। काबुली फ्लावर र यसको बेनिफिट भनेको चाहिँ यसले चाहिँ हाम्रो मुटुलाई धेरै राम्रो गर्छ, हाम्रो मुटुलाई चाहिँ धेरै राम्रो गर्छ यसले। अनि यसमा चाहिँ भिटामिन के पनि हुन्छ, यसले चाहिँ स्टोर गरेर राखेको हुन्छ अनि हामीले खायौँ भने हामीलाई भिटामिन के पनि योबाट पाइन्छ। र यसले चाहिँ हाम्रो वेट घटाउन पनि धेरै नै हेल्प गर्छ। अनि यसले चाहिँ हामीलाई क्यान्सर लाग्ने रिस्क चाहिँ धेरै राम्रो पनि गर्छ। हामीलाई क्यान्सर लाग्न सक्छ भने यसले त्यसलाई हटाउन पनि सक्छ र क्यान्सर नलाग्न पनि दिन सक्छ। अनि यसमा चाहिँ धेरै क्याल्सियम हुन्छ र यो चाहिँ प्रेग्नेन्सी टाइममा चाहिँ यो खायो भने धेरै राम्रो पनि हुन्छ। अनि अर्को हो बिन्स। बिन्स चाहिँ रिच इन फाइबर। बिन्स चाहिँ फाइबरमा धेरै रिच पनि हुन्छ, योसित धेरै फाइबर हुन्छ र यसले चाहिँ हाम्रो सेललाई प्रोटेक्ट गर्ने काम गर्छ। र बिन्समा चाहिँ हामीले भिटामिन के र भिटामिन सी पनि भेट्न सक्छौँ र यसले हाम्रो आँखालाई पनि राम्रो गर्ने काम गर्छ। अनि अर्को छ क्याप्सिकम। क्याप्सिकमको चाहिँ बेनिफिट के हो भन्दाखेरि यसले चाहिँ क्यान्सरलाई रोक्ने काम गर्छ। अनि यसले चाहिँ हाम्रो हार्टलाई पनि राम्रो गर्छ, हाम्रो मुटुलाई पनि राम्रो र हेल्दी बनाउँछ। अनि यसले चाहिँ हामीलाई यदि फुड पोइजनिङ छ भने यसले हामीलाई क्योर पनि गर्छ। अनि यसले चाहिँ हाम्रो स्किनलाई अलिक गोरो र अलिक टल्किने पनि बनाउँछ। अनि यो चाहिँ हाम्रो डायबिटिजमा पनि धेरै काम गर्छ। यसले डायबिटिज हटाउने काम पनि गर्छ र डायबिटिजलाई कन्ट्रोल पनि गर्छ। र अर्को छ कुकम्बर। यो अर्को भनेको चाहिँ कुकम्बर हो। CUCUMBER cucumber. Cucumber. र यसको बेनिफिट भनेको चाहिँ हो, यसले चाहिँ हाम्रो जोइन्टमा पेन भयो भने यसले चाहिँ रिलिफ गराउँछ हामीलाई। जस्तै हाम्रो घुँडामा पेन भयो भने अनि हाम्रो यो कुइनामा पेन भयो भने यसले चाहिँ हामीलाई रिलिफ गराउने काम गर्छ। अनि यसले चाहिँ हामीलाई वेट घटाउनु छ भने पनि यो खाँदा घट्ने छ र राम्रो पनि पार्छ यसले। अनि यसले चाहिँ हाम्रो ब्लड प्रेसरलाई पनि कन्ट्रोल गर्छ अनि यसले हामीलाई हाम्रो डायबिटिजलाई पनि क्योर गर्छ। अर्को हो यो कोरिएन्डर। कोरिएन्डर भनेको चाहिँ धनियाँ हो। धनियाँलाई हामी इङ्ग्लिसमा कोरिएन्डर भनिन्छ। र कोरिएन्डरको चाहिँ बेनिफिट भनेको चाहिँ कोरिएन्डरले चाहिँ हाम्रो डाइरिया, हामीलाई यदि डाइरिया लागेको छ भने यो खायौँ भने हामीलाई डाइरियाबाट क्योर पनि हुन सक्छ। अनि यसले चाहिँ हाम्रो ब्लड प्रेसरलाई चाहिँ मेन्टेन गर्छ र हाम्रो बोन्सहरूलाई हेल्दी पार्छ। अनि यसले चाहिँ हामीलाई एलर्जी लाग्यो भने एलर्जीबाट बचाउँछ पनि। अनि मुखमा यताउति मुखको छेउछाउ घाउ खटिरा आयो भने पनि यसले त्यसलाई क्योर पार्छ। अनि यो भनेको नि यति नै हो। र यसले हाम्रो स्किनलाई पनि राम्रो पार्ने गर्छ। अनि अर्को छ क्याबेज। क्याबेजको बेनिफिट भनेको चाहिँ क्याबेज भनेको चाहिँ धेरै युजफुल हो र क्याबेजलाई नेपालीमा चाहिँ बन्दा भनिन्छ। बन्दा भनेको चाहिँ क्याबेज हो, इङ्ग्लिसमा भनिएको हो। र यसले चाहिँ हाम्रो स्किनलाई धेरै राम्रो र हेल्दी बनाउँछ हाम्रो स्किनलाई। अनि अर्को भनेको चाहिँ यसले क्यान्सरसँग पनि फाइट गर्छ। अनि यसले चाहिँ हाम्रो ब्रेनलाई इम्प्रुभ र हेल्दी बनाउँछ हाम्रो ब्रेनलाई। अनि यसले हाम्रो डाइजेस्टिभ सिस्टमलाई पनि राम्रो गर्छ। सिस्टमलाई राम्रो गर्छ। र यसले चाहिँ हाम्रो वेट घटाउनलाई पनि यसले हेल्प गर्छ। र आज चाहिँ हामीले के सिक्यौँ भन्दाखेरि भेजिटेबल्सको नेम र भेजिटेबलको बेनिफिटहरू हामीले आज सिक्यौँ। र यदि तपाईँले यहाँबाट मैले भनेको सिक्नु भएन भने तपाईँले हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। अनि तपाईँलाई अर्कै जान्ने इच्छा छ, अर्कै च्याप्टर पढ्न मन छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। फोन नम्बर चाहिँ 9849595895मा तपाईँले हामीलाई कल गर्नुभयो भने तपाईँलाई मन परेको च्याप्टर अथवा कुनै यहाँ बुझ्नु भएन भने तपाईँले सोध्नुभयो भने अर्को भिडियोमा तपाईँले पाउनुहुनेछ। अहिलेको लागि thank you.